दुर्गा प्रसाईले भागेर विजय प्राप्त गर्न सक्ने स्थिति छ कि छैन?
भूमिगतको चलन त छ फेरि यहाँ,
भूमिगत सङ्घर्षको अर्को तयारी हो कि उनको?
त्यस्ता कुरा त छन्। ठ्याक्कै तालिबानको झझल्को दिन थाले क्या यहाँ नेपालमा। अब हामीलाई नै पो बोल्न अप्ठ्यारो भइसक्यो। अब भयावह स्थिति आयो नि त अगाडि।
प्रधानमन्त्री थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ,
भ्रमण भन्ने त छोड्नै नहुने यिनीहरूलाई। फेरि ओली र प्रचण्डको झ्याप्पै मिलिरहेछ भोलि यसमा, जो चाहिँ एकदम अलग अलग किताको सोच लिएर हिँड्ने मान्छे थिए। शेरबहादुर बोल्दै बोल्दैन, ढुङ्गो बोल्छ, शेरबहादुर बोल्दैन। के झगडा गर्ने त्यहाँ बढ्ता गऱ्यो भने फेरि त्यहीँबाट शेरबहादुर बनाइदियो भने यस्तालाई चाहिँ सर्वेन्द्र खनाल के इन्काउन्टर गरेर आएका रहेछन्, हिजोदेखि त्यस्तै गर्दा रहेछन् उनी। स्वागत नेपालले भनिरहेछ नि त, राजतन्त्र ल्यायो भने ल्यायो, ल्याएन भने गयो देश भनेको न हो त्यो। बालेन शाहको देखियो नि त, के के न बालेन शाह भन्थे यिनीहरू। अत्तो न पत्रो ज्ञानेन्द्र शाहलाई लतारेर क्रान्तिकारी हुन्छु भन्ने, फेरि 1 करोड चन्दा दिए प्रधानमन्त्रीले भन्ने खबर छ त। फेरि कहाँ ल्याइदिँदा रहेछन् त्यो? फेरि 1 करोड चाहिँ मागेर दान दिने। क्षति उनीहरूको भएको छ, मान्छे उनीहरूका ढलेका छन्, बदनामी पनि उनीहरू नै भएका छन्। भनेपछि यो हास्यास्पद होइन यो। बालेनले चाहिँ अराजक अभिव्यक्ति दिए, म यिनीहरूलाई टुकुचामा ल्याएर गाड्छु भनेर ठ्याक्कै तालिबानको झझल्को दिन थाले क्या यहाँ नेपालमा। त्यो भाटभटेनीमा अब यिनीहरू तिनीहरू लगाएर तिनीहरू त्यो ती कस्ता मान्छे हुन् तिनीहरू। जति पनि केपी ओलीले निर्माण गरेका पात्रहरू, युवा पात्रहरू छन्, उनीहरू त तातो तेलमा पानी खने जस्तै छन्, जम्मैलाई थाहा छ। परसाईको जुन शैलीमा हामी बारम्बार असहमत भएर आयौँ, जस्तो अभिव्यक्ति उनी दिएर हिँड्थे भनेपछि किन भागेका भन्ने प्रश्न त आयो नि त। देशको बौद्धिक मिडिया एक शब्द बोल्दैन यसलाई लिएर, यसको कुनै उपचार छैन। यस्तो है भन्ने उनीहरूको त कुनै केही छँदै छैन नि त। दुर्गा प्रसाईवाला तिनकुनेमा चाहिँ एउटा पेस्तोल यसो गरेर हिँडिरहेको थियो नि, एउटा को दारी पारे यत्रो सिभिल हो कि डबल हो थाहा छैन।
हिँडिरहेको थियो पुलिस।
अब उनीहरू के बुझेर यो गर्छन्? अब खुल्लम खुल्ला यिनीहरू चाहिँ युक्रेन बोकेर हिँड्छन्। समानुपातिक भनेको त यही नै भयो यिनीहरूको। राजनीति कति जटिल हुन्छ भन्ने कुरा यिनै पात्रहरूलाई हेरौँ न, धन दुरुपयोग गरिदियो क्या। केपी ओली त्यसको दृष्टान्त हुन्, शेरबहादुर पनि त्यसैको दृष्टान्त हुन्। मैले देख्दा यो देश रहने कि नरहने, अनि त्यो भन्यो भने मतियारी गरेको अर्थ लाग्ला भन्ने खतरा पनि सँगसँगै उभियो। भनेपछि त भयावह स्थिति आयो नि त अगाडि। अब मान्दैन नि त, हामी के गरिदिउँ भने।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ, यसबेला बिमस्टेकको बैठकमा भनेर उहाँ त्यहाँ जानुभएको छ। मुलुक चाहिँ आर्थिक रूपमा अब जटिल ठाउँमा छ भन्ने नेपालमा विगतदेखि नै चर्चा भइराखेको छ। यो बैठकको औचित्य उद्देश्य के हो, कसरी यो यसले नेपालको हितमा काम गर्छ र प्रधानमन्त्री यसमा सहभागी भएको यो प्रसङ्गलाई कसरी लिनुहुन्छ यो भ्रमणलाई?
अब मुलुक आर्थिक रूपमा टाँट पडिएको भन्ने कुरा आयो, त्यहाँ त फेरि 1 करोड चन्दा दिए प्रधानमन्त्रीले भन्ने खबर छ त। फेरि कहाँ ल्याइदिँदा रहेछन् त्यो? फेरि 1 करोड चाहिँ मागेर दान दिने कि कता हो? हाम्रो कमरेडको कुरो लाइनै बुझिएन। जहाँसम्म बिमस्टेकको कुरा छ, अब त्यो चाहिँ भारतको सार्कलाई जसरी पनि स्याबोटेज गर्ने भन्ने छ। त्यो ग्रान्ड डिजाइन अन्तर्गत बिमस्टेक लगायतका अरू क्षेत्रीय सङ्गठनहरूको बारेमा परिकल्पना गरिएको हो। त्यसलाई नै मलजल गरियो भने मलाई भारतको भ्रमण बोलाउँछन् कि भन्ने लालचा हो कि केपी ओलीको के हो, त्यो मैले यसको अन्तर्य बुझेको छैन। तर यसको महत्त्व चाहिँ नेपाल र नेपालीको पक्षमा हुने गरी
करोडौँ दान दिनुको अन्तर्य त्यही हो भन्छन् बजारमा। सार्कलाई सक्नमा मेरो पनि योगदान छ, बोलाइदिनु पर्यो, सम्बन्ध बनाउनु पर्यो भन्ने नै आशयमा उनको चाकडी हो भनिरहेछन् मान्छेहरू।
त्यो भ्रमण चाहिँ त्यो हिसाबले होला। अब यो दान चाहिँ कुनै एउटा यो IT सम्बन्धी कता के हो, थाइल्यान्ड कि कताको हो, त्यहाँ चाहिँ दिन्छु $1 लाख भनेपछि कति कति 1 करोड 36 लाख जति भयो कि। अब यहाँ युनिभर्सिटीका टिचरले तलब खुवाउने स्थिति छैन, शिक्षकहरू तलबको लागि आम हडतालमा उत्रिने भन्ने सुन्थेँ। यो त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थियो भने जस्तोमा गयो। अब मेरो भनाइ त केपी ओलीले यो कार्यकाल विदेश भ्रमणको मोह नै गर्नु हुँदैन भन्ने थियो। मेरो त कसले मान्यो यो देशमा? अब उनीहरू के बुझेर यो गर्छन्? नेपाल कमसेकम नेपाल र नेपालीको हितमा यो कुरा जाँदैन भन्ने कुरा चाहिँ म आकलन गर्न सक्छु। अब भित्री गहिरा कुरा, ठुला कुरा त मैले आकलन गर्न सक्ने कुरै भएन।
जस्तो यो थाइल्यान्ड भ्रमणमा रहेका ओलीले मोदीसँग पनि वार्ता गर्छन्, नेपाल भारत द्विपक्षीय हितका निम्ति त्यहाँ संवाद गर्ने परिस्थिति बन्न सक्छ भन्ने खालको चर्चा पनि छ त्यही भ्रमणको सन्दर्भलाई लिएर। त्यस्तो सम्भावना देख्नुहुन्छ डाक्टर साहब, त्यहाँ द्विपक्षीय हितका बारेमा, अहिलेको जल्दो बल्दो स्थितिका बारेमा मोदीसँग ओलीको भेट र संवाद हुने स्थिति छ?
अब मैले त ओली नै त्यहाँ मोदी नै त्यहाँ जान्छन् कि जाँदैनन् भन्ने पनि प्रश्नवाचक छ भन्दा सुनेको थिएँ। अब त्यहाँ पुगिहाले भने मोदी चाहिँ ओलीलाई सकेसम्म इग्नोरै गर्नेपट्टि छन् भन्ने अहिलेसम्मको स्थिति विकास हो।
पहिला एकपल्ट सी जिनपिङ र मोदीलाई मैले नै भेट गराएँ पनि प्रचण्ड भन्थे, त्यसरी त्यहाँ केही साइड टकिङ भएर अनि भेट भयो भनेर यहाँ डङ्का पिटे भने त म भन्न सक्दिनँ। तर मोदीको चाहिँ ओलीलाई पुट नदिने नीति भन्ने कुरा चाहिँ करिब करिब अब स्थापितै छ। अब ठ्याक्कै त्यहाँ के हुन्छ त्यो त हावा आकलन त किन गर्ने, तर परिवेश चाहिँ ओलीको मुराद पुरा हुनेतर्फ जाने देखिराखेको छैन विगत 5-7 महिना यता।
जे राजनीतिक परिस्थिति यहाँ छ त्यसका बीच प्रधानमन्त्री भ्रमणमा जानुभएको छ, यसले कस्तो अर्थ राख्छ डाक्टर साहब? देशकै अवस्था यस्तो छ, आतङ्क, विद्रोह, आगजनी, तोडफोड, लुटपाट, त्यसमा पनि राजधानीमा भन्ने अन्तर्राष्ट्रिय मिडियाहरूमा यति धेरै व्यापक प्रचार भएको छ, यो सामग्री यति कभर भएको छ कि त्यो संसारैभरि नेपालको राजधानी चाहिँ अब खरानी नै भइसक्यो भन्ने खालको आशयबाट मिडियाहरूमा कभरेज भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री त्यहाँ जानु, प्रस्तुत हुनु, यस्तो खालको कार्यक्रममा सहभागी हुनुले कस्तो खालको सन्देश दिन्छ, के अर्थ राख्छ अन्तर्राष्ट्रिय समुदायमा यो विषयले?
अब पटक्कै
नेपालको प्रधानमन्त्रीको लेभल नि कुन लेभलको देखिन्छ त्यहाँ?
होइन, लेभल त हाम्रो लेभलै हुँदैन सकिएको। हामीलाई लेभलमा राखेर हेर्नु भनेको बेकारको कुरा हो, किनभने लेभल भनेको कि कुटनीतिले हुने हो कि अर्थनीतिले हुने हो, यो दुईटाभन्दा तेस्रो कुराले कसैको पनि लेभल हुँदैन। कि बवन्डरको लेभल, जस्तो प्रचण्डले बवन्डर गरेर आफ्नो एउटा लेभल बनाए, संसारलाई आफूतर्फ आकृष्ट गर्न खोजे, त्यसपछि प्रचण्डको त्यो आकर्षणलाई समाप्त गरिदिनु थियो, समाप्त गरिदिइहाले उनीहरूले। अब प्रचण्ड आफ्नो लेभलमा आइहाले, उनलाई त्यो रियलाइजेसन अहिले पनि छैन। कसरी साथीहरूको कारणले, कसरी यो प्रपञ्चको कारणले मेरो हाइट बनेको थियो भन्ने कुरा उनले अहिले पनि रियलाइज गरेको देखिँदैन। अब नेपालको त हिजै अब असंलग्न भयो, पञ्चशीलको कारणले चीनसँगको भयो, यहाँको भू राजनीति त्यति बेर चाहिँ अर्कै खालको शीतयुद्धको अर्कै खालको ग्लोबल पोलिटिकल अर्डर थियो। त्यो बेला नेपाल भन्ने कुरा काहीँ न काहीँ अर्थ राख्थ्यो। अब अहिले त अब खुल्लम खुल्ला यिनीहरू चाहिँ युक्रेन बोकेर हिँड्छन्। अब रसियालाई हामीले चिराउनु पर्ने के कारण छ र? हामी तटस्थ, भारत जस्तो मुलुक त तटस्थ बसेको छ भनेपछि लेभलबाट त उनीहरूले हामीलाई हेर्नुपर्ने अवस्था पनि देख्दिनँ, हेर्छन् भने जस्तो पनि मलाई लाग्दैन। तर यिनीहरूको जोड के हुन्छ भने भ्रमण भन्ने हुन्छ। जीवनको लक्ष्य नै यिनीहरूको भ्रमण भइदियो क्या। यो गरिब मानसिकता पनि हो होइन, गरिब मुलुकको नेताको त मानसिकता पनि गरिबै हुन्छ भन्ने कुरा प्रष्टै छ। व्यक्तिको हकमा पनि यही कुरा हो, ऊ गरिबीबाट आएको हुन्छ भने उसमा लालच हुन्छ, कति बेर उसले गति छोड्छ केही पनि भन्न सकिँदैन। हाम्रो बालेन शाहको देखियो नि त, के के न बालेन शाह भन्थे यिनीहरू, अत्तो न पत्रो ज्ञानेन्द्र शाहलाई लतारेर क्रान्तिकारी हुन्छु भन्ने कस्तो नराम्रोसँग एक्सपोजको स्थिति आइपुग्यो। यस्तो हुन्छ क्या। अब सब कसैको पनि हामी देखिरहेको छौँ, हामी जो तलबाट उठेको छ उसलाई मेन्टेन गर्न गाह्रो हुन्छ क्या। त्यस कारण उहिले त कुल खानदान घराना भन्थे नि बाबुबाजेहरू, त्यो भयो भने दुःखमा आत्तिँदैन सुखमा मातिँदैन भन्ने छ क्या। तर अब अनायासै आएको भयो भनेदेखि सुख देख्ने बित्तिकै ऊ मातिन्छ, दुःख देख्ने बित्तिकै ऊ चाहिँ हतोत्साहित हुन्छ। दुःख र सुख त two sides of the same coin भन्छ नि। एकतिर मात्रै पैसाले त त्यो पैसा त चल्दैन, त्यो पैसा त खोटा हुन्छ, त्यो पैसा त एक साइड मात्रै भयो भने त जीवन पनि दुःख र सुखको समष्टि हो नि त। जीवनमा कहिले दुःख आउँछ कहिले सुख आउँछ, तर परिपक्व मान्छे चाहिँ त्यो हुन्छ जो दुःख हुँदा पनि आत्तिँदैन, सुख हुँदा पनि मातिँदैन। अब यिनीहरू त मन्त्री प्रधानमन्त्री भयो भनेदेखि अर्कै रौनक हुन्छ, त्यो गुमेपछि फिक्का भए जस्तो उनीहरूलाई लाग्छ र जसरी पनि कसरी त्यो लिने भन्नेमा हुन्छ। अहिले हामीले देख्यौँ नि शरद सिंह भण्डारीको, त्यस्तो हुन्छ के
कान्छी काण्डले सिद्धिए उनी पनि, सिद्धिन त के सिद्धिन्थे, लाज हुँदैन, तैपनि आयो बाहिर विषय भनौँ न,
होइन, यस्तो हुन्छ। अब हाम्रा सबै कागजहरू फेक हुन्छन् भने बाहिरको रिडिङ छ।
त्यो पुष्टि गरे यिनले।
अब मन्त्री तहले यो गरिदिने बित्तिकै अब उपसभामुखको योभन्दा पहिला बवन्डर भएको थियो, अब यसको घानमा त सुरेन्द्र केसी पर्छ नि त। त्यसपछि हामीले यो प्रश्न उठाइदिएको, सुरेन्द्र केसीले किन अमेरिकाको भिसा पाएन भनेर काखी बसाउँछन् नि मान्छेहरू। मेरो नेता यस्तो छ त कहाँबाट मैले भिसा पाउँछु, ल म के के गरेर आँखा छलेर अमेरिका पुगेँ भने सबै नेपाली भन्नेको चाहिँ कागजपत्र हेरिदिनु भन्ने उर्दी छ अहिले ट्रम्पको घानमा भुटानी पर्यो।
हामी शरद सिंहसँग रिसले यो भने हो र यसको असर यस्तो हुन्छ, तिमीहरू संयमित हुनुपर्छ है केटा हो, हामीले यो भनेको। यो प्रधानमन्त्रीसम्म लागू हुन्छ यो कुरा। कर्मचारीहरूको अहिले हेरौँ न कस्तो छ, ती पनि स्वास्नी, हरेकले स्वास्नी टिपिरहेछ। अघिल्लो हप्ता मैले के भनेको थिएँ भने यहाँ के हुन्छ अरे भने नेपाल सरकारको सचिव हो भने वर्षमा एकचोटि, शाखा अधिकृत हो भने वर्षमा एकचोटि विदेश भ्रमण हुन्छ अरे, उपसचिव हो भनेदेखि 4 चोटि हुन्छ अरे, सहसचिव हो भने 8 चोटि हुन्छ भने, सचिव भयो भने 16 चोटि हुन्छ अरे, मन्त्री भयो भने 32 चोटि हुने भयो। समानुपातिक भनेको त यही नै भयो यिनीहरूको। तर यसको असर चाहिँ कहाँ पर्छ त भन्दा हाम्रो वैदेशिक ऋण, हामीलाई हेर्ने दृष्टिकोण। एकजना बहिनीको मैले देखिरहेको थिएँ, नेपाली भन्ने बित्तिकै सबसाइड गरेर गहिरोसँग केरकार गर्ने अरे कि कहाँबाट आइस, किन आइस, यो पासपोर्ट। म कसले अस्ति कतारमा गएको थिएँ, मै छक्क परेँ है। अब गएपछि त काउन्टर नम्बर 10 भनिदियो, काउन्टर नम्बर 2 मा छु, त्यहाँबाट म ओके भइनँ, काउन्टर नम्बर 10 भनिदियो, चिसो पस्यो मलाई, के हो यो, त्यहीँबाट रिपोर्ट गरिदियो भने पनि गर्दैन भन्ने कुरा त केही छैन। काउन्टर नम्बर 10 मा म गएँ, काउन्टर नम्बर 10 मा गइसकेपछि उसले यताउता गर्यो, मलाई क्लियर गरिदियो। अनि मैले उसलाई सोधेँ, why you are doing all this serious thing, what is the reason भनेर सोधेँ मैले। नो सम टेक्निकल प्रब्लम भन्यो उसले। के झगडा गर्ने, त्यहाँ बढ्ता गऱ्यो भने फेरि त्यहीँबाट शेरबहादुर बनाइदियो भने त्यो पनि अनर्थको कुरा हुन्छ। सुरेन्द्र केसी डिपोर्ट भए कतारबाट भनिदियो भने अर्को समाचार उसले भयो या त, तर यिनीहरूलाई त लाजै लाग्दैन। त यो छ क्या। त्यसकारण हामी जहिले पनि एज ए नेसन हामी क्लियर हुनुपर्छ, हाम्रा डकुमेन्टहरू आधिकारिक हुनुपर्छ। अनाधिकृत डकुमेन्ट लिएर अब यत्रो काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरले त्यो हरकत गर्ने भनेको हास्यास्पद होइन।
हास्यास्पद हो। उनी नाङ्गिए पनि यहाँ कतिपय दरबारियाहरूलाई बालेनले राजा ल्याइदिन्छन् भन्ने थियो, त्यहाँ पनि उनीहरू पनि ठन्डा भइरहेछन् अहिले, चिसै पानीले नुहाएर बसे राजावादीहरू। यता बालेन के हुन् भन्ने कुरा पनि प्रष्ट भयो। टुकुचामा हाल्छु खाडल खनेर भन्दै थियो, अन्तमा उनै खाडलमा पर्ने हुन् कि भन्ने स्थिति देखा पर्यो अहिले। यस्तो खालको हरकत र प्रवृत्ति बोकेका मान्छेहरूको भूमिका र उनीहरूको शासनमा नेपाली जनताले शासित हुनुपर्ने, तलदेखि माथिसम्म त्यो प्रवृत्तिले शासित हुनुपर्ने जुन खालको स्थिति आयो, यसबाट मुक्त हुने बाटो देखिएन होइन डाक्टर साहब?
होइन। अब त्यो त सबै समस्याले समाधान लिएर आउँछ भन्ने छ, तर यो नेतृत्व यो परिपाटीबाट चाहिँ हुँदैन। यो नेतृत्व र यो परिपाटी चाहिँ हामीले बदल्नुपर्छ। नबदल्ने हो भने, किनभने सम्भावना नबदल्ने खालको भएको हुनाले यो हाम्रो नियति हो मैले भनिदिएको छु। जस्तो अब यही कुरामा जस्तो अहिले विश्वले कसरी हेर्छ, हाम्रो इमेज कसरी खस्किरहेछ, के भइरहेछ भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि चाहिँ अस्ति जुन यो दुर्गा प्रसाईवाला तिनकुनेमा चाहिँ एउटा पेस्तोल यसो गरेर हिँडिरहेको थियो नि एउटा, हो कि होइन?
हिँडिरहेको थियो सिभिलवाला पुलिस
अब को को दारीपारी यत्रो सिभिल हो कि डबल हो थाहा छैन होइन। अब अहिले के कुरा आइरहेछ भनेदेखि जुन महर्जनको त्यहाँ निधन भइरहेछ त्यो गोली पनि प्रहरीको होइन कि भन्ने भइरहेछ। अब खोजनीति जारी छ क्यारे। अर्को रजतको त कसरी मृत्यु भन्ने नै क्लियर भएको छैन क्यारे।
आइसकेको छैन, डाक्टरले पोस्टमार्टम गर्नै मानेनन्, एक्सरे नगरिकन भन्ने कुरा आइसक्यो।
अब त्यो विचाराधीन भयो होइन। अब अर्को चाहिँ एउटा यो बालेनकै कुरा गरिरहँदाखेरि बालेनले चाहिँ अराजक अभिव्यक्ति दिए, म यिनीहरूलाई टुकुचामा लिएर गाड्छु भनेर, त्यसको जवाफमा त्यो चाहिँ सायद यो युथ फोर्सको हो कि क्या हो, उसले के भन्यो, एकदम स्ट्रेस दिएर के भन्यो भने बालेनले हामीलाई गाड्ने कुरा गरेको छ, तर हामी चाहिँ त्यसलाई अचम्मको टर्म प्रयोग गर्यो कि त्यो मान्छेले, छक्कै परेँ म। त्यसलाई चाहिँ हामी औँलामा के गरेर अनि त्यसलाई जिउँदै गाड्छौँ भनिरहेको छ कि त्यसले। ठ्याक्कै तालिबानको झझल्को दिन थाले क्या यहाँ नेपालमा। डराएँ पनि म त्यो सुन्दाखेरि त। त्यो त एकदमै वर्जित अभिव्यक्ति हो नि। देशको मेयरलाई, अब मेयर फेरि उस्तै छ, इँटको जवाब पत्थरले भन्ने एउटा चलन छ, उसले त्यसरी गाड्छु भनिरहेको छ, उसलाई चाहिँ हामी नममा बाँधेर उत्तानो पारेर जिउँदै गाड्छौँ भनिरहेछ। उहाँ पेस्तोल लिएर हिँडिरहेछ, मान्छे सहरमा मरिरहेछन्। अब यो सबैको पछाडि राज्यको गाम्भीर्यताको अभाव मात्रै होइन कि उसकै प्रपञ्चमा यो भयो कि भन्ने खालको छ। सोसियल यो नागरिक समाज, अधिकार कर्मीहरू, मानवाधिकार आयोग, देशको बौद्धिक मिडिया एक शब्द बोल्दैन यसलाई लिएर।
यसरी नै सबै मान्छे पेस्तोल बोक्दै हिँड्ने हो भने के होला देशको हालत भन्ने चरम असुरक्षाको स्थिति पैदा गर्यो नि 15 गतेको घटनाले, होइन डाक्टर साहब?
अब त्यो चाहिँ छँदैछ। मुख्य कुरा यसमा चाहिँ आफ्नो विचार र आस्था मिलेन भन्दैमा जो अन्तर्राष्ट्रिय मापदण्डहरू हुन्छन् यस्ता किसिमका घटनाहरूमा, अब जसरी मौनता छ हामीमा अहिले, अब भनौँ न राप्रपा अलग कित्ताको हो, दुर्गा प्रसाईसँग सबैको असहमति छ, त्यो घटना अस्वीकार्य छ, तर मान्छे त मरेको छ नि त, त्यो कार्यक्रम त संदिग्ध ढङ्गले घटित भयो, सिधै अतिक्रमण भएको छ नि त त्यहाँ, त्यसमा कसरी मौन बस्न मिल्छ त? आवाज दिनु पर्दैन नागरिक समाजले? मानवाधिकार आयोग त्यहाँ देखा पर्नु पर्दैन?
तर कोही एक शब्द बोल्दैन।
बौद्धिकहरूले आवाज दिनु पर्दैन? विचार मिलेन ल।
मान्छे मरेका मरै भए, कतिपय घाइतेहरू डरले घरमै डाक्टर बोलाएर उपचार गरिरहेका छन्, अरू थुप्रै मान्छेहरू घाइते छन् भन्ने कुरा पनि आएको छ डाक्टर साहब। अन्धाधुन्दा रबरका गोली प्रयोग गरिएको छ भन्ने खालको कुरा पनि आएको छ। भाटभटेनी छेउछाउबाट धेरै महिला केटाकेटीहरू घरमै बसेका मान्छेहरू पनि घाइते भए, अहिले घरमै उपचार गरिरहेका छन्। त्यस्तो स्थिति पनि जानकारीमा आएको छ भनेर स्वागत नेपालले सार्वजनिक रूपमा मिडियामा बोलेका छन्। यस्तो स्थिति छ,
अब यो एक खालको त्यही जर्मन कविले भने जस्तो क्या, उसलाई पक्ड्न आए समाजवादी भनेको हुनाले मलाई त्यस्तो लागेन, त्यसपछि अर्कोलाई आए त्यो यहुदी थियो मलाई केही जस्तो लागेन, लास्टमा मलाई समात्न आए मेरो बारे बोलिदिने कोही पनि भएन भने जस्तो भयो कि भएन?
त्यस्तै भयो अहिले स्थिति।
त यो प्रश्न खालि एउटा भिन्न मत भएको प्रवृत्तिले उठान गरेको हुनाले मौन बस्नु कतिको मोरल हुन्छ भन्ने कुरा हो। त्यस कारण मैले हिजोदेखि भन्थेँ नेपालमा मिडिया छैन, बौद्धिक छैनन्, नागरिक समाज छैन भन्थेँ नि म। कारण चाहिँ यो थियो, हामी पार्टिसन हुनु हुँदैन, हामी पार्टीको आधारमा बोल्नु हुँदैन। जस्तो हामीले पनि राजाकै कुरा गरिरहेछौँ, अर्काको कुरा गरिरहेछौँ, अर्काको कुरा गरिरहेछौँ नि, कारण चाहिँ यो थियो नि।
अब यसैलाई बोलीको ठेगान नभएको भन्ने बुझ्छन् फेरि झोला बोक्ने साथीहरू।
अब तिनीहरूले त हो, अब यसको केही पनि दबाई छैन क्या, यसको कुनै उपचार छैन।
यसको उपचार अब 15 गतेकै प्रवृत्तिबाट घटनाबाट सिक्ने हो मान्छेले भने चाहिँ संवेदनशील स्थिति आयो। अब होइन नसिक्ने हो भने त जसो जसो गरे पनि भयो। अब यी खबरदारीहरूलाई नसुन्दाखेरिको परिणाम त्यो हो भन्ने कुराको सुझबुझ दलहरूमा नेताहरूमा नआउने हो भने थप यस्तो अप्रिय घटना चाहिँ बढेर जान्छ भन्ने नै सङ्केतहरू देखा परेका छन् डाक्टर साहब। खैर जेसुकै होस्, आगामी दिनमा राज्यले कसरी यो विषयलाई हेर्छ, शान्ति सुरक्षा कसरी कायम गर्छ त्यो अर्को पाटो हो, दलहरूले कसरी लिन्छन् यसलाई त्यो अर्को विषय छ। तर जसरी यो घटनाबाट दुर्गा प्रसाई फरार छन्, अब राजावादीहरूको आन्दोलन तुइयो, समाप्त भयो। तिनकुनेमा त्यस दिन आएका हजारौँ मान्छेहरू तितरबितर गर्न सक्नु नै सफलता हो, त्यहाँ दमन गर्न सक्नु नै ठुलो सफलता भयो। अब लगभग तुइयो, सबै फरार भए, केही हिरासतमा छन्, अब जेल पर्छन्, कडा मुद्दा लगाइन्छ, अब यो चाहिँ इन्डिङ भयो भन्ने यी गणतन्त्रवादीहरूको बुझाइरहेको पाइन्छ। त्यस्तो स्थिति हो डाक्टर साहब, यो इन्डिङ भयो?
त्यो त यो राजावादी भनिएकाहरूले जुन किसिमको भनौँ न असफल एउटा मञ्चन नै भन्नु पर्यो त्यसलाई, त्यसले किनभने उनीहरूको बदनामीको दायरा नै, किन उनीहरूले उनीहरूको मिडियामा उनीहरूको बौद्धिकतामा ठिक उनीहरूले एउटा व्यवस्थापन गर्न नसकेपछि पनि त सम्पूर्ण रूपमा उनीहरूको क्षति भइरहेछ, उनीहरू बदनाम भइरहेछन्।
अझ जिउँदै मान्छे डराउने आतङ्कवादी भइरहेछन् उनीहरू त।
यो सबै उनीहरूको यो उनीहरू के हुन्
मान्छे कसरी जलो कसैलाई पत्तो छैन, तर एकोहोरो राजावादीहरूले मान्छे जलाए भन्ने प्रचार छ।
बास भन्ने मात्रै भयो नि त। जस्तो भाटभटेनीमा अब यिनीहरू तिनीहरू लगाएर तिनीहरू त्यो ती कस्ता मान्छे हुन् तिनीहरू। अब नेपालमा त यो लुटाइको त अभ्यास उति थिएन, खुल्लम खुल्ला चाहिँ उनीहरू लुट्न गइरहेछन्। यी राजावादी भनेको यस्तो हुन्छ भन्ने कुरा हो नि त।
भनि नै सके राजावादी कहिले आन्दोलन हुन्छ र लुटौँला भनेर बसेका छन्, देखिहाल्यो नि भनिसके, हो त्यहाँ पुर्याइदिए अरे।
भनेपछि त ल हेर त। अब त्यसै कारण मैले कतिचोटि भने सबैभन्दा पहिला चाहिँ तिमीहरू यो दृष्टिकोणको प्रश्न हो, राजनीतिको प्रश्न हो, यो चरित्रको प्रश्न हो। कैयौँ राजावादी कार्यक्रममा मलाई पनि बोलाउँथे क्या, अनि मैले यी कुराहरू भन्थेँ। गएको 2-3 वर्षदेखि चाहिँ अनि उनीहरूले मलाई किनारा गरिदिए, यो चाहिँ हाम्रो विचारबाट उत्प्रेरित मान्छे रहेनछ भनेपछि बल्ल मलाई सन्चो भयो। मैले उनीहरूलाई, किनभने राजाहरूले यो देश बनाउनमा ठुलो योगदान गरेका छन् नि हिजो।
फलस्वरूप आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। यसको मतलब त्यहाँभित्र विकृति विसङ्गति नै थिएन भन्ने कुरा त पटक्कै होइन, पारस हाम्रो आँखा अगाडि छन्। त त्यसैलाई लिएर सदनमा पनि बोल्न पाए। ती मानिसहरू त्यहाँ कड्केर बोले जसको यो राष्ट्र बनाउनेमा कुनै योगदान नै छैन। एउटा चेतना, जागरण र विचारको प्रवर्धनमा उनीहरूको भूमिका छ, तर देश बनाउने कुरा पनि त उत्तिकै महत्त्वको थियो नि त। हिजो जुन देशमा हामीले त्यो काम गर्न पायौँ भनेपछि त अन्योन्याश्रित सम्बन्ध हुन्छ। त्यसै कारण माओले, लेनिनले, अरूले पनि राजा महाराजाहरूलाई ती देशको सन्दर्भमा उच्च मूल्याङ्कन गरेका थिए नि, कारण यो थियो। त्यसकारणले यहाँभित्र राजनीतिमा चाहिँ चाहे त्यो दरबारले गरेको, दलहरूले गरेका हुन्, अरूहरूले क्षेत्रीय दलहरूले गरेका हुन्, सबैले राजनीतिलाई चाहिँ वैयक्तिक फाइदामा दुरुपयोग गर्ने विगत पनि हो र वर्तमान पनि हो। अब यसबाट पाठ लिने कि नलिने भन्ने आजको प्रश्न हो। अब उनीहरूले चाहिँ जस्तो एउटा मिडिया क्षेत्रमा, बौद्धिक क्षेत्रमा, अन्य क्षेत्रमा उनीहरूले कहिल्यै पनि के कारणले हामी पछि परेका हौँ भनेर सोचेनन् क्या। हल्ला गरे, कराए, आफूलाई सो गरे, बढी बोले, राजाको जय जयकार गर्ने बित्तिकै राजाको काम तमाम भइहाल्छ भन्ने चाहिँ उनीहरूले व्यवहार गरे होइन नि त। त्यसकारण यो मोनार्की भनेको के हो, यसको एउटा सैद्धान्तिक व्याख्या। यही मोनार्की थाइल्यान्डमा लोकप्रिय हुने, जापानमा हुने, स्पेनमा हुने, नर्वेमा हुने, लक्जमबर्गमा हुने, युकेमा हुने, नेपालमा चाहिँ किन नहुने त फेरि? भारतको कुरा पनि यही भयो, सक्यो त्यहाँ। त्यसकारण यसलाई हेर्ने एउटा दृष्टिकोण बनाउनुपर्छ भनेको अब जय जयकारलाई नै उनीहरूले पर्याप्त ठाने भनेपछि अब अहिले एकोहोरो लागेर बिचरा पीडा उनीहरूलाई नै छ, क्षति उनीहरूको भएको छ, मान्छे उनीहरूका ढलेका छन्, बदनामी पनि उनीहरू नै भएका छन् भनेपछि यो हास्यास्पद होइन। यो यस्तो है भन्ने उनीहरूको त कुनै केही छँदै छैन नि त। पत्रकार छ भए, मिडिया छ भने उसले आफ्नो व्यक्तिगत फाइदामा मात्रै उसले त्यो चिजलाई राजा भनेर एकचोटि नाम लिए जस्तो गरेको छ, अनि आफ्नो उल्लु साध्ने धन्दा मात्रै उसले त्यहाँबाट गरेको छ।
अब आन्दोलनकारीहरूको त डाक्टर साहबले भने जस्तो बदनामी छ, उनीहरूले त्यसलाई चिरफार गर्न सकेनन्। त्यसको कारण के देखिन्छ भने उनीहरूको संयन्त्र, आन्दोलनकारीहरूको संयन्त्रभित्र सूचनाको इकाइ पनि अत्यन्त कमजोर, त्यो व्यवस्थापनै नगरिएको, घुसपेटहरूलाई चाहिँ नियन्त्रण गर्ने स्वयंसेवक पङ्क्ति नै नभएको आदि इत्यादि सबै कुराको अस्तव्यस्तताका बीच कार्यक्रम गरेको भन्ने नै देखिन्छ डाक्टर साहब। अब यसले के देखाउँछ भने गन्तव्य र कुनै पूर्व तयारी बिनाको एक खालको उदण्डता, हल्ला, प्रदर्शन मात्रै हो कि क्या हो यो भन्ने ठाउँमा अहिले राजावादीहरूको प्रदर्शन आइपुगेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो बिना तयारी, बिना योजना, बिना कुनै दृष्टिकोण यो कार्यक्रम गरिएको थियो?
अब त्यो त परिणामले त त्यही कुरा देखायो, किनभने यो सुविचारित रूपमा पनि आएन, सङ्गठित रूपमा पनि आएन, वैचारिक रूपमा पनि आएन नि त। अब दुर्गा प्रसाईलाई जम्मैले चिनेकै छ, त्यहाँ काहीँ पनि एउटा संयमता छैन, शिष्टता धैर्यता भन्ने केही पनि छैन नि त। राजनीति कति जटिल हुन्छ भन्ने कुरा यिनै पात्रहरूलाई हेरौँ न हामी, अमृत बोराको नाम सुनिँदैन, बाबुरामको त्यो हालत छ, वामदेव गौतम त्यहाँ छन्, झलनाथ खनालको त्यो भयो, सिपी मैनाली सिद्धिए। राजनीति त त्यति जटिल हुन्छ नि त। एकै दिनमा चाहिँ टेकओभर गर्न सकिन्छ र राजनीतिमा?
मोहन विक्रम सबैका जन्मदाता त्यस्ता छन्, मोहन चन्द्र कहाँ छन्? डाक्टर साहबले भनिरहनुहुन्छ पटक पटक मोहन चन्द्रको उदाहरण।
अनि
त्यहाँदेखि तलका अरू कार्यकर्ताहरू कहाँ छन्? त्यो समकालीन अरू मान्छेहरू कहाँ होलान्?
होइन, सबै ऊ लेखनाथ नेउपानेले हेर्नु न बिचरा लडेर आएका होइन नि त।
हो
मोहन वैद्य कहाँ रोइराखेका छन्। त्यस कारण यो त राजनीति भन्ने कुरा एकदमै जटिल हुन्छ। हामीले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो जो अहिलेको नेतृत्व छ, बहुदलीय नेतृत्व, यो नेतृत्वले चाहिँ यो गम्भीरतालाई झन् दुरुपयोग गरिदियो क्या। केपी ओली त्यसको दृष्टान्त हुन्, शेरबहादुर पनि त्यसैको दृष्टान्त हुन्।
डाक्टर साहब, यो दृष्टान्त हुँदाहुँदै यसमा थप मसला, दुर्गा प्रसाईले 15 गते जे आन्दोलन गरे यसैमा आगोमा घिउ थप्ने गरी नेपाली काङ्ग्रेसका नेताहरू अभिव्यक्ति दिइराखेका छन्। अहिले हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेस उभिन्छ भन्न भ्याए काङ्ग्रेसका केही नेताहरूले।
अब नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा एजेन्डा उठाउँछ भन्नेतिर सङ्केत गरेको पाइयो, के भन्नुहुन्छ डाक्टर साहब? यो काङ्ग्रेसको कस्तो कायदा हो?
अब त्यो त उनीहरूले चाहिँ गैर
हुँदाहुँदै अब राज संस्थाको पक्षमा पनि काङ्ग्रेस सकारात्मक छ भन्न सक्ने भए हिन्दू राष्ट्रको पक्षमा उभिने साथीहरूले। त्यसो गर्दा काङ्ग्रेस चाहिँ क्रमशः दुर्गा प्रसाईको लाइनमा, शेखर कोइराला लगायतको पङ्क्ति चाहिँ दुर्गा प्रसाईकै एजेन्डा र लाइनतिर अगाडि बढ्दैछन् भन्ने चर्चा बजारमा आयो। अचम्मको यो कस्तो लाग्छ डाक्टर साहबलाई? नेपाली काङ्ग्रेस कस्तो खालको भूमिका गरिराखेको छ?
अब यो त मैले देख्दाखेरि जटिल कुरा हो यो, किनभने उनीहरूले गैर हिन्दू राष्ट्र बनाएको उनीहरूले नै हो नि त। के बुझेर यसलाई चाहिँ धर्मनिरपेक्ष बनाए? अहिले चाहिँ के सुनिँदैछ भने यो कम्युनिस्ट भन्ने जत्थालाई चाहिँ अत्यन्त बदनामको एउटा दलदलमा फसाइदिएर अब हिन्दुत्वको बाटोतिर लैजाने खेल काहीँ न काहीँ भित्रभित्रै छ भन्ने पनि म सुन्छु। अब यो कम्युनिस्ट भन्ने चाहिँ यस्तो छ कि अब भन्नु अहिले बोल्न थाल्यो नि, बालेनलाई नै जिउँदै गाड्छु भन्ने खालको आवाज, हाम्रो महेश बस्नेतको आवाज पनि हामी सुन्छौँ नि त। जति पनि केपी ओलीले निर्माण गरेका पात्रहरू, युवा पात्रहरू छन्, उनीहरू त तातो तेलमा पानी खने जस्तै छन्, जम्मैलाई थाहा छ।
उनीहरूको वैचारिक अभिव्यक्ति त्यस्तो छ, व्यवहार खुकुरी दल हो, सबैलाई थाहा भइसकेकै विषय छ नि।
अनि त भनेपछि त अब त हामीलाई त बोल्न, हामीलाई नै पो बोल्न अप्ठ्यारो भइसक्यो।
बोल्न अप्ठ्यारो भन्दा पनि असुरक्षा भइसक्यो डाक्टर साहब, वास्तवमा शान्ति सुरक्षाको पाटो त्यस्तो छ।
अब कुरै त्यही हो, असुरक्षा। अब किन बोल्न त लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ। राजाकै पनि कुरा मैले कति अन्त पनि दृष्टान्त दिएँ, बहुदल व्यवस्थामा पनि निर्दल व्यवस्थामा पनि खुल्लम खुल्ला बहुदलको माग हुन्थ्यो, सदनभित्रै टुँडिखेलमा कार्यक्रमहरू हुन्थे, यस्तो हुन्थ्यो र भने 29 वर्ष त हामीले निरङ्कुश प्रणाली देखेका हौँ, आफ्नै आँखाले देखेका हौँ। यसरी भागदौड र मान्छे मारेको कैयौँ जुलुसमा त म आफै थिएँ होला, खोइ मलाई सम्झना छैन। दबाब हुन्थ्यो, धरपकडहरू हुन्थे, तर यसरी चाहिँ मानिसलाई चाहिँ मानिसको हेरेर त्यो घरको हालत त्यहाँ त्यो त भित्रिने अवस्था, त्यस्तो त मैले त्यो
घरको के कुरा हो र डाक्टर साहब, मान्छेको जीवनै ज्यानै गइसक्यो, जिउँदै आगो लगाएर,
होइन। यसले त एउटा व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गर्छ नि त संविधानले। जुन संविधान रक्षाको लागि हामीले त्यो गऱ्यौँ भनेका छन्, त्यही संविधानले व्यक्तिगत सम्पत्तिको रक्षा गर्छ गर्दैन?
तर यहाँ गरेन।
त्यस कारण त्यो घर त एउटा दृष्टान्त हो नि अहिले आएर सहरमा, त्यो भूत जस्तो हो क्या त्यो एउटा, त्यसले जम्मैलाई खान्छ र त्यसोमा डराउनुपर्छ भन्ने कुराको सङ्केत हो त्यो। त्यो गम्भीर, अत्यन्त गम्भीर कुरा हो त्यो। किनभने दलहरूले यति लामो जुलुस नाराहरू गरे त्यस्तो कहिले पनि भएको थिएन यहाँ। भनेपछि यसको फोरफारक हुनैपर्छ र यो चाहिँ राज्यको गलत आचरणको बाई प्रोडक्ट त्यो भएकोमा यो राजावादीहरूको गलत आचरणको बाई प्रोडक्ट हो भन्ने भाष्य बन्यो। राजावादीहरू आफैमा राजनीतिक रूपले पिछडिएको आस्था लिएर हिँड्ने तबका हुन्, तर यो उनीहरूबाट भएको हरकत होइन, योसम्म होइनन् यिनीहरू।
यो हदसम्मका अपराधी पनि होइनन्, त्यो हदसम्मका अपराधी पनि राजावादीहरू छैनन्।
त्यति त भनिदिनु पऱ्यो नि बाबा।
तर अब त्यसो भनौँ भने यो झोला बोको भनिहाल्छन् फेरि, ए मण्डलले राजावादी यो झोले भनेर आइलागिहाल्छन्।
अब
यो कतै केही बोलिसक्नु, सत्य कुरा चाहिँ बोल्नै नहुने खालको स्थिति जो पैदा भयो, अब कता जान्छ डाक्टर साहब परिस्थिति?
होइन, यो त सामाजिक अराजकतातिर जाने नै कुरा भयो। र अब यहाँ अघि पनि मैले बाटामा भनिरहेको थिएँ, कति साथीहरूसँग भेटघाट हुँदाखेरि यहाँ हामी चाहिँ गणतन्त्र कि राजतन्त्र भनेर लडिरहेछौँ। मैले देख्दा यो देश रहने कि नरहने, स्वागत नेपालले भनिरहेछ नि त। के भनिरहेछ उनले? राजतन्त्र हुने कि सिक्किम हुने, यस्तै के भनिरहेछ उनले? राजतन्त्र ल्यायो भने ल्यायो, ल्याएन भने गयो देश भनेको न हो त्यो। अब यसमा हामी आफ्नो पक्ष अगाडि राख्ने कि नसुने जस्तो गर्ने कि यसको मतियारी गर्ने, यति मात्रै विकल्पहरू अब हाम्रो अगाडि छन्। यीमध्ये कुनै पनि विकल्प हामीले छनौट गर्नु पर्यो भने त्यो हाम्रो गलतै भूमिका हुन्छ। यसको जिम्मेवारी कसको भन्ने मूलभूत कुरा हो। मैले देख्दा यसको जिम्मेवारी राज्यले लिनुपर्छ। उनीहरूको गलत नीतिले यो भएको छ। त्यति पनि नभन्ने हो भनेदेखि त हामीले नबाचे पनि हुन्छ। राजावादीहरू बैगुनी छन्, उनीहरू चाहिँ अन्धविश्वासमा हिँड्छन्, व्यक्तिवादी स्वार्थी छन् भन्नलाई गाह्रो मान्नु पर्दैन हामीले। यसको मतलब सबै समस्याको जड उनीहरू हुन् भन्नु पनि गलत हुन्छ। हाम्रो कारणले, गणतन्त्रवादीहरूको कारणले, गणतान्त्रिक अभ्यास गलत तरिकाले गर्नाको गर्भबाट पैदा भएको दुष्प्रवृत्ति हो यो। अब यसलाई कसरी ट्याकल गर्ने, यसमा गम्भीर हुनुपर्छ दलहरू। मुख छाडेर राजावादीलाई दुत्कारेर आगो लगाएर मारेर कुटेर पिटेर समस्याको समाधान हुन्छ? क्लियर कुरा छ, त्यो व्यक्तिगत घरबाट अश्रु ग्यास छोड्ने काम भएको देखिन्छ र त्यो गर्नुपर्ने अवस्था त्यहाँ विद्यमान थिएन, झडपको स्थिति पनि थिएन, गोली चलाउनु आवश्यक पनि थिएन। त्यो रजकको जुन मृत्यु भइरहेछ त्यो शङ्कास्पद छ। दुईजना मान्छेको कुरा भिडियोमा आइरहेछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो भिडियो कसले खिचेको हो, त्यो कहाँबाट सम्प्रेषित सूचना हो, त्यो जो रजत त्यहाँ दिवंगत भएको छ त्यो भिडियो खेद्दासम्म ऊ निश्चिन्त ढुक्क छ, उसले चाहिँ बाहिर त्यस्तो किसिमको खतराको आभासै गरिरहेको छैन। तर त्यो दुईजना, एकजना महिला त्यो कुँवर भन्ने पत्रकार र अर्को एउटा त्यो मास्क लगाएको मान्छे चाहिँ शङ्कास्पद तरिकाबाट उनीहरू ओर्लिरहेछन्। कुनै आपराधिक हरकतमा उनीहरू जोडिएको भन्ने त्यहाँबाट देखिन्छ, तर यहाँ फोरफारक नै भइरहेको छैन। त मञ्चमा चाहिँ अश्रु ग्यास हाल्ने काम भइरहेछ। मञ्चमा किन अश्रु ग्यास भने त यो लुटपाट असामान्य स्थिति भयो भने भिडलाई तितर बितर गराउन न अश्रु ग्यास फालिन्छ, अश्रु ग्यास फालिरहेछ। मञ्चलाई त सुरक्षा पो दिनुपर्छ त नियमले त। सुरक्षाको जिम्मेवारी त राज्यकै हुन्छ नि त। भिन्न आस्था भएकालाई चाहिँ घेरेर मार्नुपर्छ भन्ने काम राज्यको होइन नि त। यहाँ त्यो देखियो। अनि त्यो भन्यो भने मतियारी गरेको अर्थ लाग्ला भन्ने खतरा पनि सँगसँगै उभियो। भनेपछि त भयावह स्थिति आयो नि त अगाडि। राज्यलाई यस्तो छोडेर प्रधानमन्त्री विदेश नगइकन नहुनुपर्ने, फेरि भ्रमण भन्ने त छोड्ने नहुने यिनीहरूलाई फेरि। भनेपछि उनीहरू गम्भीर छैनन् भन्ने कुरा यहाँबाट पनि देखिन्छ। त यो एउटा दुःखदायी दुःखद स्थिति हो। राज्यभित्र मुलुकभित्र चाहिँ असामान्य स्थिति भयो भने त अन्य देशका नेताहरू त भ्रमण छोट्याएर स्वदेशमा फर्किन्छन्, हाम्रा त लर्को लागेर विदेशी जाने के के
डाक्टर साहब, अब जे घटना भयो यो घटनामा का फिल्ड कमान्डर, यसका राजनीतिक कमान्डर, जनआन्दोलनका संयोजक नजरबन्दमा छन्, यसका फिल्ड कमान्डर फरार छन् दुर्गा प्रसाई। यो भागेरै विजय प्राप्त गर्छु भन्ने दुर्गा प्रसाईको मनोवृत्ति हो। यस्तो मनोवृत्तिले चाहिँ उनलाई इन्काउन्टरसम्म पुर्याउन सक्छ भन्ने सुरक्षा विज्ञहरू भनिराखेका छन्। अब उनको ज्यान सुरक्षा नै जोखिमयुक्त हुन्छ यो कुराले। उनी जसरी भाग्दैछन् उनको त्यस दिनको हरकत नै सुट गर्नुपर्ने खालको हो सम्म भन्न भ्याए सर्वेन्द्र खनालले। के भन्नुहुन्छ, यो दुर्गा प्रसाईले भागेर विजय प्राप्त गर्न सक्ने स्थिति छ कि छैन यो 15 गतेको घटनामा? यो 15 गतेको घटनामा दुर्गा प्रसाई नै सबैभन्दा ठुलो अपराधी हो भने जस्तो तरिकाले जो बजारमा व्याख्या भइराखेको छ, यो कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
होइन। दुर्गा प्रसाईको जुन शैलीमा हामी बारम्बार असहमत भएर आयौँ, जस्तो अभिव्यक्ति उनी दिएर हिँड्थे र जुन हुङ्कार उनी छोड्थे, उनको पछिल्लो स्थितिले त्यो कुरा त पुष्टि त गरेन। भनेपछि किन भागेका भन्ने प्रश्न त आयो नि त। उनको शैलीको कारणले होइन भने भूमिगतको चलन त छ फेरि यहाँ,
भूमिगत सङ्घर्षको अर्को तयारी हो कि उनको?
त्यस्ता कुराहरू त छन्। तर जे भने तापनि जसरी यो विद्रोहलाई, यो कार्यक्रमलाई जसरी चित्रित गर्न खोजिँदैछ त्यो मैले देख्दा ज्यादतीपूर्ण छ। यो व्यवस्थामा यो व्यवस्था मन पराउँदिन पनि भन्न पाइन्छ, मन पराएर अपनाउन पनि पाइन्छ, यो व्यवस्थाले दिएको छुट हो। तर यसका जो प्रचलित नियम कानुन र परिधिहरू छन् त्यसलाई चाहिँ उल्लङ्घन गर्न पाइँदैन, हुँदैन। त्यो गरिरहँदा चाहिँ ठाउँका ठाउँ राज्यले नियन्त्रण गर्नुपर्नेमा यो राज्यले त्यसो नगरिकन उल्टो वातावरणलाई उत्तेजित गर्न खोजेको चाहिँ देखियो। यस्तालाई चाहिँ सर्वेन्द्र खनाल के इन्काउन्टर गरेर आएका रहेछन्, हिजोदेखि त्यस्तै गर्दा रहेछन् उनी। किन इन्काउन्टरमा नाम चलेका भन्ने छ सर्वेन्द्र खनाल, त्यसलाई चाहिँ सही नै हो भन्नलाई उनले यो भनेको, हानिन्छ त्यस्तो हान्नै त पर्ने हो भन्ने कुरालाई पुनर्पुष्टि गरे जस्तो देखिन्छ उनको अभिव्यक्तिबाट। यो त कुनै हालतमा अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय कानुनको परिधि के छ भने ज्यान जाने गरी सकेसम्म कम क्षतिबाट परिस्थितिलाई नियन्त्रणमा लिने, योभन्दा उता बढेर चाहिँ जेनेभा सन्धि अनुसार पनि गर्नै पाइँदैन भन्ने अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड हो। त्यसैले यो चिजलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा लैजान्छु भनिरहेछ हाम्रो राजकर्णिकारले पनि भनिरहेछ, सुरेन्द्र भण्डारीले पनि भनिरहेछ, दिनेश त्रिपाठीको व्याख्या पनि त्यही थियो। अब अहिलेका जिउँदा मान्छे भनेका यिनीहरू नै हुन् बौद्धिक रूपले, बाँकी त सबै लाचार रहेछन् भन्ने कुरा देखिगयो। आफूलाई मन नपरेको पक्षले नारा जुलुस गर्यो, घटना घट्यो भन्दैमा, आस्था मिलेन भन्दैमा त्यसमा मौनता साध्नु र त्यसको मतियारी गर्नु उपयुक्त होइन नि। नागरिक समाजले बौद्धिकले त बोलिदिनु पर्यो, आवाज दिनु पर्यो नि, यो गलत भयो, यस्तो ज्यादतीपूर्ण गऱ्यो भने स्थिति असामान्य हुन्छ, पछि प्रतिशोधमा चिज गयो भनेदेखि समाजले दिगो शान्तिको लागि चाहिँ समस्या चुनौती बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले पनि यी उचित छैनन् भनेर अगाडि आउनु पर्नेमा अघि भनिहालियो राजावादी साझावादी भन्नेहरूसँग त त्यो बौद्धिक अभ्यासै छैन, उनीहरूसँग कुनै त्यस्ता मञ्चहरू नै छैनन्, जो केही छन् पूर्णतः अवसरवादी छन्, उनीहरूलाई आफू भए भइहाल्छ। अनि कुरा राजाको गर्नुपर्ने धन्दा चाहिँ व्यक्तिगत गर्नुपर्ने भएपछि त्यो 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 लक्ष्यमा पुग्छ। अहिले जुन राजाको नाम लिएर चाहिँ जिन्दगीभरि मन्त्री प्रधानमन्त्री हुनेका लेखन व्यवहारहरू हेऱ्यो भने पनि त्यही देखिन्छ। त्यस्ता मान्छे लिएर हिँडेका कारणले नै राष्ट्र संस्थाको स्थिति भएको हुनाले मैले राजाले भेट्दा भनेको थिएँ, सरकार तिमीले गरी खाने अवस्था छैन है, तिम्रो मान्छे गलत छन्। अब मान्दैनन् त हामी के गरिदिउँ भने स्वाभाविक परिणाम हो यो, जुन चाहिँ मैले देख्दा कसैको लागि पनि लाभदायक छैन। राजाले आफ्नो एउटा प्रतिष्ठा कमान गर्न थालिसकेका थिए अनि लोकतन्त्र अस्तव्यस्त हुँदै गएको कोपमा उनीहरू नै परिरहेका थिए, ठाउँ ठाउँ दुत्कारिँदै थिए। यहाँको स्कुल अफ थट चाहिँ के भने यही भित्रबाट चाहिँ लोकतन्त्रलाई सुदृढ गराउनुपर्छ भन्ने यिनीहरूको मान्यता चाहिँ यो हो र उनीहरूले केही गल्ती गरेका छैनन्, यो एकदम राम्रो छ, केही पनि बिग्रेको छैन, विकास पनि छ, स्वास्थ्य पनि छ, शिक्षा पनि छ, रोजगारी पनि छ भन्ने उनीहरूको कुरा। हाम्रो चाहिँ के भने यहाँ विकृति विसङ्गतिले प्रभुत्व जमायो। अन्तर्राष्ट्रिय हाम्रो सम्बन्धमा हेर, विश्वविद्यालयहरू हेर, कर्मचारी तन्त्र हेर, प्रहरीको हेर, तौर तरिका जस्तो किसिमले त्यहाँ डिल गरेको देखियो, उनीहरूमा चाहिँ पर्याप्त तालिम, कमान्ड सिस्टम उपयुक्त रहेनछ भन्ने कुरा त नाङ्गो भयो नि त त्यहाँ। किनभने चरम राजनीति छ प्रहरीभित्र पनि, पोस्टिङ प्रमोसनमा चाहिँ पैसा र गुटबन्दीको चलखेल हुन्छ भन्ने छ, त्यसको नाङ्गो रूप चाहिँ त्यहाँ देखिएको छ। सिडिओ कार्यालय, सिडिओसँग, प्रहरी प्रमुखसँग, जनपद प्रमुख अर्कोसँग मैले चाहिँ 25 चोटि फोन गर्दासम्म उठाएनन् भनिरहेछ भास्करले। त यस किसिमको उदासीनता मात्रै यहाँ छैन, यो विधिबाट यो समस्यालाई चाहिँ ट्याकल गर्ने ध्येय देखिन्छ। अब ओली र प्रचण्डको झ्याप्पै मिलिरहेछ भोलि यसमा, जो चाहिँ एकदम अलग अलग किताको सोच लिएर हिँड्ने मान्छे थिए। शेरबहादुर बोल्दै बोल्दैन, ढुङ्गो बोल्छ, शेरबहादुर बोल्दैनन्। त यी सब कुराहरू भएका छन्, यो दुःखदायी कुरा भयो। यसलाई चाहिँ मैले देख्दा चाँडै निरूपण नगर्ने भने हामीलाई एकदम गाह्रो छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै
ल धन्यवाद।